संसारभरि एउटा मान्यता के छ भने कुनै पनि देशको अर्थतन्त्रको मेरुदण्ड भनेको ब्याङ्किङ सिस्टम हो। ब्याङ्किङ सिस्टम पहिलो प्राथमिकता पर्छ आर्थिक उसको हिसाबले हेर्दाखेरि, आर्थिक मेरुदण्ड हो र यो बलियो हुनुपर्छ, यो कम्प्लायन्ट हुनुपर्छ, यो प्रफिटेबल हुनुपर्छ, यो चलायमान भइरहनुपर्छ, पोजिटिभ हुनुपर्छ भन्ने कुरा हो। किनभने यो नै भुलनरेबल भयो भने अरू सेक्टर त्यत्तिकै तहसनहस हुन्छ। यो पनि आफैमा एउटा व्यवसाय हो, यो एउटा कुरा परिप्रेक्ष्य भयो। मैले यसलाई किन जोडेको भने त्यसरी नै देशको विकासको लागि हरेक किसिमको विकास पूर्वाधार मात्र होइन कि अरू कुराहरूको पनि विकासको लागि अर्को मेरुदण्ड भनेको पावर सेक्टर हो। पावर सेक्टर, इनर्जी सेक्टर भनेको कति महत्त्वपूर्ण कुरा हुन्छ भने जहाँ इनर्जीको कमी हुन्छ त्यहाँ धेरै चिजको विकासमा कमी हुन्छ र पछाडि पर्छ देशहरू, अर्थतन्त्रहरू। त्यसकारण पावर सेक्टर भनेको सबभन्दा इम्पोर्टेन्ट एउटा सेक्टर हो कुनै पनि देशको विकासको लागि। जहाँ इनर्जी छ हरेक कुराहरू स्वतःस्फूर्त रूपमा सहजै अगाडि आउन सक्छन्। एउटा भनौँ न, एउटा जलविद्युत आयोजना सफल हुनु र सक्सेस हुनु भनेको त्यसले सयौँ एउटा इन्डस्ट्रीहरूलाई उत्पादन गर्न सक्छ, जन्म दिन सक्छ, स्वतःस्फूर्त रूपमा अगाडि आउन मद्दत गर्छ। बाटोघाटो पुल हरेक कुरा बनाउनलाई जति पावर आवश्यक पर्छ, त्यसले गर्दाखेरि अहिलेको कन्टेक्स्टमा अब एक किसिमले हेर्ने हो भने सबै क्षेत्रलाई असर गरेको छ, ब्याङ्किङलाई असर गरेको छ, उत्पादनमा असर गरेको छ, इन्डस्ट्रीलाई असर गरेको छ, लेबर मार्केटमा असर गरेको छ, सबै ठाउँमा छ। तर प्रायोरिटाइज गर्दाखेरि कहाँ कहाँ के के असर पर्यो त यसरी भन्दाखेरि के छ भने संसारैभरि जुन किसिमले नियमहरू आइरहेका छ, देशहरूले सहयोग गरिरहेछन्, खास गरी स्मल एन्ड मिडियम इन्टरप्राइजेसहरू, किनभने देशको अर्थतन्त्रमा स्मल र मिडियम इन्टरप्राइजेसले ठुलो महत्त्व राख्छ। किन यो नम्बरमा पनि मास हुन्छ, ठुलो हुन्छ र एक्टिभिटीको क्युमुलेसन धेरै ठुलो हुन्छ। त्यसले गर्दाखेरि यस्तो सेक्टरलाई चाहिँ बचाउनुपर्छ। जो चाहिँ स्मल र मिडियम इन्टरप्राइजेस यो समस्याबाट बन्द हुने अवस्थामा पुग्छन्, त्यस्तोलाई जगेर्ना दिनुपर्ने राज्यको कर्तव्य हुन्छ। ठुलो ठुलो बिजनेसहरू आफै चल्न सक्छ, तिनीहरूलाई मर्का परेर त्यस्तो अपसाइड डाउनै हुने, बन्दै हुने अवस्था आउँदैन अहिलेसम्मको परिप्रेक्ष्यमा हेर्दाखेरि। र साना र मझौलाई बचाउनुपर्छ। र त्यो बाहेक डाइरेक्टली इम्प्याक्ट कहाँ पर्यो, कसको ब्यालेन्स सिट सिभियरली एफेक्टेड भएर लसमा गयो त, त्यो लसले गर्दा उसलाई धान्न र पर्पेचुएट गर्नलाई गाह्रो हुन्छ भने त्यस्तोमा सपोर्ट गर्नु पर्यो। ठिक छ, नाफा घट्यो, तर के पनि नाफा स्टिलमा छ भने नाफा भइरहेको संस्थालाई सहयोग गर्नुपर्ने अवस्था भएन। अब हाइड्रोको केसमा हुन त राष्ट्र ब्याङ्कको सर्कुलर पनि प्रष्टै पारेको छ, चलिरहेको हाइड्रोलाई अन्यथा सोच्नुपर्ने अवस्था छैन, त्यो ठिकै कुरा छ। किनभने अब बत्ती, बिजुली, औषधि, खानेकुराहरू, फलफुल, भेजिटेबल सबैको लागि कुनै कमी भएको छैन, बढेको छ बरु, होइन, राम्रो भएको छ। अब कन्स्ट्रक्सनमा भएको हाइड्रोको कुरा के हो भने जस्तो हजुरले सोध्नुभयो, अब 1 देखि 1.5 वर्षभित्र नेपालमा 500 मेगावाटको हाराहारीमा विद्युत जोडिन सक्छ। खास गरी हाइड्रो चल्दै बन्दै गरेको अहिले चाहिँ कन्स्ट्रक्सनमा अनगोइङ भएको हाइड्रोहरूलाई यस्तो अवस्थामा, किनभने उहाँहरूको पनि क्यास फ्लो त धेरैतिरबाट एफेक्टेड भएको छ, कतिपयको मल्टिपल अरू बिजनेसबाट हुन्थ्यो होला, त्यो बिजनेस एफेक्ट भएको छ, अरू क्यास फ्लोहरू डिस्ट्र्याक्टेड भएको छ। त्यसले गर्दाखेरि नेसेसरी पुँजीहरू पम्पिङ गर्नुको लागि जुन समस्या पर्न सक्छ, यदि त्यो परिपूर्ति हुन सकेन भने त्यसले कस्ट ओभररन, टाइम ओभररन गरेर चाहिँ प्रोजेक्टहरू ढिले हुन सक्छ। Consequences will be far damaging to the project, to the bank, to the nations. त्यसले गर्दाखेरि जति छिटो त्यस्तो पावरहरू अगाडि आएर चाहिँ लाइभ जान सक्छ, त्यो भयो भने देशका अरू विकासहरू स्वतः रूपमा जोडिन्छन् र त्यसले सपोर्ट गर्छ। किन इनर्जी त पहिलो कुरा छ, त्यसपछि बाटो दोस्रो कुरा छ कुनै पनि देशको भौतिक विकासको लागि, इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको लागि। त्यसले गर्दाखेरि अब भनौँ न अहिले केही नभए पनि 40-45वटा हाइड्रोहरू कन्स्ट्रक्सनमा चलिरहेको होलान्, 40-50-60 हजारको रेन्जमा लेबर काम गरिरहेछन्। अब सुरु सुरुमा त रोक्नुपर्छ भन्ने कुरा पनि आएको थियो, मैले त धेरै ठाउँमा बोलेँ पनि, किनभने आइसोलेटेड इन्भाइरोमेन्टमा, झन् सुरक्षित इन्भाइरोमेन्टमा एउटा खोला नदीको किनारमा काम गर्दाखेरि यो कोरोनाको त त्यहाँ पुग्ने सम्भावनै छैन। ती सबभन्दा गर्दा ती मान्छे समाजमा आएर मिसियो, सिटीमा छिर्यो भने फेरि कोरोना बोकेर साइडमा जान सक्ने सम्भावना रहने भयो। त्यस कारण यस्तो स्वतःस्फूर्त रूपमा आइसोलेटेड इन्भाइरोमेन्टमा चल्न सक्ने संस्था प्रोजेक्टहरूलाई चल्न दिनुपर्छ भनेर मैले धेरै ठाउँमा भने पनि अहिले त त्यो लागू पनि गरेको छ। त्यसै हिसाबले अहिले के छ भने मानव कुनै एउटा हाइड्रोलाई एक वर्षमा पावर जेनेरेसन गर्ने अवस्थामा पुगेको छ, तत्कालको लागि अब अहिले चाहिँ केही पैसा चाहिँ आफ्नो लिमिटभन्दा सर्ट भयो भने हुन त राष्ट्र ब्याङ्कले नियम पनि ल्याएको छ, ग्राहकहरूलाई अप्ठ्यारो परेको अवस्थामा ब्याङ्कले उपयुक्त क्रेडिट एनालाइसिस गरेर स्याङ्सन गरेको लिमिटको 10% सम्म थप लिमिट गरेर दिन सकिन्छ। त्यसलाई चाहिँ रिपेमेन्ट प्लान र त्यसको अवधि चाहिँ ब्याङ्कले प्रोजेक्ट अनुसार मिलाएर गर्न सकिन्छ भन्ने कुरा छ। किनभने यो त्यो आधारमा एकदम जसरी अर्थतन्त्रको लागि ब्याङ्किङ आर्थिक मेरुदण्ड भनिन्छ भने पूर्वाधार र देशको समस्त विकासको लागि पावर सेक्टर, इनर्जी सेक्टर चाहिँ अर्को मेरुदण्ड हो। त्यो हिसाबले यो सेक्टरमा त्यस्तो किसिमको नीति आयो भने सरल हुन्छ, राम्रो हुन्छ, सहज हुन्छ र कुनै पनि प्रोजेक्टलाई टाइम ओभररन र कस्ट ओभररन हुनुपर्ने, फेस गर्नुपर्ने अवस्था हुँदैन र ड्यु टाइममा if not before जेनेरेसनहरू चालु हुन सक्छ। त्यसले गर्दाखेरि समस्त क्षेत्रलाई यसले सपोर्ट गर्छ र नयाँ उद्योग कल कारखाना लगाउन र त्यस्तो किसिमले विकास गर्नुको लागि पनि यसले टेवा दिन्छ भन्ने एउटा तर्क हो। प्राथमिकता दिनुपर्ने कुराहरू प्रशस्तै छन्। अब यसपालि बजेटको प्याराडाइम सिफ्ट हुन्छ, किनभने अनप्रेसिडेन्टेड चेन्जहरू संसारमा आयो। हरेक देशको अर्थतन्त्रमा, हरेक देशको अर्थ मन्त्रालयलाई अहिलेको यो समस्याले नयाँ एउटा च्यालेन्ज थपेको छ। किनभने यसले हरेक देशमा बजेटका टपिकहरूलाई परिवर्तन गर्यो। किनभने पहिला पहिलाको रिचुअल किसिमले जुन एरियामा हामी जान्थ्यौँ त्यसैमा अलिकति थप बजेट राख्थ्यौँ, त्यो किसिमले अब नभएर, किनभने संसारमा सबभन्दा पहिलो प्रायोरिटी अब के छ आजको दिनमा ह्युम्यानिटी। पहिला त मान्छे बाँच्नु पर्यो, मान्छे बाँचेपछि विकास कसरी भयो, के भयो, अब यसलाई अझै के गर्न सकिन्छ भनेर सोच्ने, अगाडि बढ्ने, बढाउने, अझै पृथ्वीमा राम्रो गर्ने भन्ने कुराहरू बाँकी रहन्छ। त्यसले गर्दाखेरि भन्छ नि अनिकालमा चाहिँ बिउ जोगाउनु, भिडभाडमा जिउ जोगाउनु भने जस्तै अहिलेको यो कुरा गरिरहेको भिडभाडमा नजाउँ जिउ बचाउँ भनेकै त हो नि, होइन? त्यसले गर्दाखेरि अहिलेको प्राथमिकता भनेको एउटा स्वास्थ्य क्षेत्रमा हुनसक्छ, होइन? अब त्यसपछि चाहिँ कृषि क्षेत्रमा हुनसक्छ। किनभने अब जुन किसिमले ट्रान्सपोर्टेसनहरूमा लकिन आयो, होइन, air, road, rail, marine, all kind of shipment र ट्रान्सपोर्टेसनहरू हल्टमा आएको अवस्था छ। त्यसले गर्दा यो कति समय लम्बिन सक्छ र यसले कृषि क्षेत्रलाई बढावा दिनलाई धेरै ठुलो मौका पनि यसमा जोडिएको छ। फेरि अर्को च्यालेन्ज हामीसित के छ, हामी दिनौँ पत्रपत्रिका हेर्छौँ, संसारभरि हाम्रो चाहिँ 40-45 लाखको हाराहारीमा भाइ बहिनी दिदीबहिनीहरू कामको लागि विदेश जानुभएको छ र धेरै देशबाट उहाँहरू अब नेपाल फर्किने इच्छामा छन् भन्ने कुरा सुनिन्छ, पढिन्छ। नेचुरल्ली आफ्नै देशमा आउन मन लाग्छ, परिवारसितै बस्न मन लाग्छ र त्यसले गर्दाखेरि त्यो फर्कन खोजेको, फर्कन सक्ने र फर्क्यो भने त्यो जनशक्तिलाई रोजगारी दिने काम, त्यसले गर्दाखेरि यस्ता क्षेत्रहरूमा लगानी बढाउनु पर्यो। अब टुरिज्म सेक्टरमा अहिले बढाएर चाहिँ अब कहिले खुल्छ टुरिज्म र इन्टरनेसनल ट्राभलहरू कहिले चालु हुन्छन्, संसारबाट मान्छे एक देशबाट अर्को देशमा जान कुन मात्रामा जालान्, कति समय लाग्ला, यसको सफिस्टिकेटेड रिलायबल भ्याक्सिन नआउँदासम्म मान्छेहरू एक ठाउँबाट अर्को ठाउँमा जाला जस्तो पनि तत्काल देखिँदैन। त्यसले गर्दाखेरि जब सुरक्षित महसुस हुन्छ अनि ट्राभल गर्ने हो। त्यसले गर्दाखेरि पहिलो प्राथमिकता चाहिँ स्वास्थ्य र कृषि सँगसँगै लगेर सबभन्दा ठुलो लगानीको एरिया यो हुनुपर्छ जस्तो लाग्छ। त्यसपछि विकासका पूर्वाधारहरूलाई चाहिँ सपोर्ट गर्नलाई चाहिने इनर्जी जेनेरेसनको लागि हो। त्यस्तो सेक्टरलाई कसरी चाहिँ के सहुलियत दिन सकिन्छ, के सब्सिडाइज गर्न सकिन्छ, राहतको प्याकेज कसरी ल्याउन सकिन्छ र साना र मझौला व्यवसायहरूलाई कसरी बचाउन सकिन्छ, यो कुरा आवश्यक छ। किनभने साना र मझौला व्यवसाय भन्नाले कतिसम्म समेट्छ भने हामी हिँड्दाखेरि रत्न पार्कमा, ठमेलमा, ठाउँ ठाउँमा सडकमै पसल लगाएर दिनौँ जीविकोपार्जन गर्ने मान्छे पनि त हामी नेपालीहरू छौँ नि। उनीहरूले आज गरेको के होला, उनीहरूले आज खाएको के होला? दिनभरि सडकमा आएर पसल थापेर बेलुका चाहिँ दाल चामल किनेर ल्याएर परिवारलाई बच्चा बच्चीलाई खुवाएर पालन पोषण गर्ने परिवारहरूको हालत के भएको होला? कहिले रत्नपार्कमा, कहिले कहाँ बाटो बाटोमा धेरै सङ्घ संस्थाहरू व्यक्तिले खुवाएको हामी देखिराखेका छौँ। त्यसैले राज्यको प्राथमिकता यसरी जनताप्रति उत्तरदायी किसिमले लागेर कहाँ को भोकै भएको छ, कहाँ कसको आम्दानीको स्रोत टोटल्ली बन्द भयो, यो ऱ्यापिड बेसिसमा पत्ता लगाएर त्यो जगेर्नामा पनि एउटा धनराशि छुट्याउनु पर्ने आजको आवश्यकता मैले देखिरहेको छु। अब विदेशतिर हेऱ्यो भने हरेक डाटाबेसमा हुन्छ, होइन? को मान्छे डेली वेजेस बेसिसमा दिन गरेर बेलुका खान्थ्यो भन्ने कुरा डाटाबेस हुन्थ्यो भने हामी कहाँ त्यो छैन। कतिजना र को को व्यक्ति रत्नपार्कमा आएर पसल थापेर बेलुका रोटी कमाइ गरेर लान्थे भन्ने कुरा हामी कहाँ डाटाबेस छैन। तर समस्या त मान्छेहरूलाई छ नि, हिन्डुल गर्न पाएको छैनन्, जहाँको त्यहीँ अल्झेको छन्। त्यस कारण यावत समस्याहरू छ। त्यस कारण बजेटले ह्युम्यानिटी र जनतालाई यो हिसाबले चाहिँ राहत दिनलाई पनि छुट्टै एउटा कन्टिन्जेन्सी बजेट आउनुपर्छ जस्तो लाग्छ। ठुलै त्यसमा छुट्याउनुपर्छ।
किनभने यसमा कति कहाँको यसबाट सिभियरली एफेक्टेड भएको छन् हामीलाई थाहा छैन, राज्यले निकाल्दै होला, निकाल्नुपर्छ। त्यसकारण मेन कोर एरियाहरू यसमा जानुपर्छ। अब विकासको बजेटहरू पहिल्यैदेखि धेरै कम हुने गर्थ्यो, अहिले अब त्यो अरू हाम्रो अपरेसनल कुराहरूलाई नै बजेटको पर्याप्तता कम हुनसक्छ, आकार बढाउने पनि हामीलाई आधार चाहिन्छ। त्यसले गर्दाखेरि मेन फोकस यो दुई तिनवटा एरियामा हुनुपर्छ, हुन्छ जस्तो मलाई लाग्छ। त्यो बाहेक अरू कुराको कन्टिन्युटी पनि त्यत्तिकै आवश्यक छ, किनभने अगाडि गएको प्रोजेक्टलाई यत्तिकै स्ट्यान्ड स्टिलमा रोक्नु पनि भएन। जसरी हामी बिहान खान्छौँ, बेलुका भोक लाग्छ, बेलुका खानुपर्छ, दिनचर्या चले त्यसरी लाइफस्टाइल चल्छ, त्यसरी नै उद्योग व्यवसाय पनि चल्न दिनुपर्छ। तर खालि के भने सुरक्षाको प्रत्याभूति राम्रोसँग गरेर जुन सङ्घ संस्थाहरू राम्रोसँग चल्न सक्छन्, जहाँ सेनिटाइज्ड इन्भाइरोमेन्टमा, आइसोलेटेड इन्भाइरोमेन्टमा कर्मचारीले काम गर्ने वातावरण बन्न सक्छ, त्यस्तो ठाउँमा खोल्न दिनुपर्छ, खुलाउनुपर्छ। किनभने जति लामो हामी सहजताको लागि बन्द गर्छौँ, हरेक दिन हामीलाई त्यसको कस्ट बियर गर्नु परिरहेछ। आखिर त्यो हाम्रै टाउकोमाथि आउने एउटा चाहिँ कस्टको भार हो। त्यसले गर्दाखेरि यसलाई समष्टि रूपमा आउने बजेटले यो नयाँ आयामहरू र नयाँ टपिकहरूलाई जुन अहिलेसम्म बजेट शीर्षकका टपिकमा परेनन्, पर्न पनि आवश्यक थिएन, तर यो नयाँ एउटा चाहिँ समस्याले च्यालेन्ज थपेको छ, कम्प्लेक्स बनाएको छ। कन्सटेन्ट रिसोर्सेसहरूलाई कसरी चाहिँ सिभियर डिमान्ड भएको उसमा पुर्याएर लग्ने ठुलो च्यालेन्ज त्यहाँ डेफिनेटली छ। तर पनि स्वास्थ्य, कृषि र साना मझौला व्यवसायी र हरेक दिन काम गरेर जीविकोपार्जन गर्ने व्यक्तिलाई आइडेन्टिफाई गरेर राज्यले खुवाउनुपर्छ, बजेट त्यसको लागि पनि छुट्याउनुपर्छ जस्तो लाग्छ मलाई।